हाम्रो केटीहरूले यहाँ एकदम के गरेको अरे हो ममता? धनियाँ केलाउँदै बसेको। यहाँ दुईजनाले चाहिँ आलु मुछ्दैछ, आलु आलु। चाहिँ हाम्रो काँक्राको अचार। सन्देशले यहाँनिर के गर्दैछ अरे?
French fry.
French fry. खै त गीत बन्द भयो?
सर, गीत बन्दै भयो। यो त के भयो, फ्रेन्च फ्राई त?
होइन, उयो उस नभएर हो के, तेलको त्यो के अरे हुन्छ कि यो टाइम लाग्छ।
यहाँ हाम्रो चिकनमा चाहिँ दिवस थापा मगर। आमा खतरा पकाएको छ त हौ। कस्तो छ? मिठो सेन्ट आएको छ? यता हेर्देऊ न एकपल्ट अन्त कुक चिकन पका। यता सन्देश पनि हाँस्दैछ। सन्देश खै यता हेरौँ त के छ दुईजना यता सँगै, खै दुईजना खै। यो आज किचन चाहिँ दुईजनाको होइन त? के छ त आज कि तिमीहरूको के हुँदैछ त यो फेयरवेलको बारेमा ल बताउ त।
एकदम रमाइलो हुँदैछ सर। अब एकछिनमा अब हाम्रो कार्यक्रम सुरु हुन्छ।
कार्यक्रम सुरु हुन लागेको छ है, अहिले पकाउने कार्यक्रम चलिरहेछ। के के पाक्दैछ हौ आज?
आज यहाँ यो चाहिँ अब कुखुराको मासु, त्यहाँ बङ्गुरको मासु बनिसक्यो, अनि फ्रेन्च फ्राई नि भइसक्यो।
बङ्गुरको मासु, फ्रेन्च फ्राई छ, चटनी पनि छ होइन? ल ल ल ठिक छ, पकाउँदै गर है।
भन आमामामा साडीमा त। ओ मानवी पनि आइपुगे, मानवी सबजना क्लास 10 को इन्ट्री भए। खै त बोइजहरू आएको छैन? खै त बोइजहरू आउँदैछ।
एउटा हल्का है लाइट कम आउँछ साह्रै। विजयजी ठिक छ? ओ क्लास 10 बोइज हेरौँ त यता।
र अब लगत्तै यसपछि हाम्रो शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ।
आज मलाई दुई शब्द बोल्न दिएकोमा बाबु दिवसलाई धेरै धेरै धन्यवाद। आयोजक कक्षा 9 का विद्यार्थीहरू र क्लास टिचरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो बिदाईको कार्यक्रममा सदा जस्तो हरेक वर्ष 10 कक्षालाई बिदाई गर्ने चलन रहेको छ कञ्चनजङ्घाको। त्यही सिलसिलामा आज 10-11 वर्ष अगाडि नर्सरी कक्षामा भर्ना भएका विद्यार्थीहरूलाई यो 2081मा बिदा गर्ने भएको छ। मलाई लाग्छ जिन्दगी एक यात्रा हो। यो यात्रामा हामी हिँडिरहन्छौँ। हिँड्ने पलमा कहिले दुःख, कहिले सुख, कहिले मिलन, कहिले बिछोड भइरहन्छ। त्यही सिलसिलामा आज यो बिदाई पनि एउटा पर्दछ, यो क्षण पनि एउटा पर्दछ। र हामीले यो बिदाई यस्तो बिदाई हो जहाँ दुःखको क्षण होइन कि एक किसिमले दुःख पनि हो, तर अझै राम्रो बाटोतिर अझै राम्रो उज्जवल भविष्यको लागि माथि जानको लागि बिदाईको कार्यक्रम हो। र यो स्कुलबाट बिदा भएर गए तापनि हामीलाई सम्झिरहनेछ र अगाडि बढिरहनेछ भनेर म सन्देश दिन चाहन्छु बाबु नानीहरूलाई। सधैँ राम्रो बन्नु, सबैले मान्ने बन्नु, बाउआमाको प्यारो छोरा बन्नु, प्यारी छोरी बन्नु, असल छोरी बन्नु, असल छोरा बन्नु। नाम सुरुमै बाउआमाको आउँछ, त्यसपछि ठाउँको आउँछ, त्यसपछि कुन ठाउँमा पढेको हो, कुन स्कुलमा पढेको हो, सबैको नाम आउँछ। आफ्नो पनि नाम सुरुमै आउँछ, त्यसपछि हरेकको जोडिँदै जोडिँदै नाम आउँछ, खराब भए पनि नाम आउँछ, असल भए पनि नाम आउँछ। त्यसैले मेरो अरू केही भन्नु छैन। राम्रो पथमा हिँड्नु, ज्ञानी बन्नु, गुरुआमा गुरुबाले दिएको सन्देश सधैँ स्मरण शक्तिमा दिमागभित्र राखिरहनु, अन्तिम क्षणसम्म विद्यालयलाई सम्झिरहनु। यही भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद। जय कञ्चन।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालक भाइ। म फर्स्टमा मुक्तकबाट सुरु गर्न चाहेँ। सामान्य शिक्षक कस्तो, शिक्षक कस्तो, सामान्य ढुङ्गालाई कुदेर हिरा बनाउने जस्तो। शिक्षक कस्तो, शिक्षक कस्तो, सामान्य ढुङ्गालाई कुदेर हिरा बनाउने जस्तो, सामान्य माटोलाई मूर्ति बनाउने मूर्तिकार जस्तो, सामान्य शब्दहरू जोडेर उत्कृष्ट साहित्य बनाउने साहित्यकार जस्तो, सामान्य माटोलाई मूर्ति बनाउने मूर्तिकार जस्तो, सामान्य शब्दहरू जोडेर उत्कृष्ट साहित्य बनाउने साहित्यकार जस्तो। अनि हजुरहरू जस्तै कक्षाका चञ्चले चुलबुले बदमास विद्यार्थीहरूलाई आजको मिलनसार परिपक्व अनि जिम्मेवारी बनाउने आफ्नै अभिभावक जस्तो। कक्षाका चञ्चले चुलबुले बदमास विद्यार्थीहरूलाई आजको मिलनसार परिपक्व अनि जिम्मेवारी बनाउने आफ्नै अभिभावक जस्तो। धन्यवाद। फेयरवेल प्रोग्रामका श्रद्धेय सभाध्यक्षज्यू, संस्थापक सदस्यज्यू, आदरणीय प्रधानाध्यापकज्यू, सहप्रधानाध्यापकज्यू, मेरा शिक्षक साथीहरू र सम्पूर्ण प्रिय विद्यार्थीहरू। विद्यालय भनेको मानिस।
आजको यस विदाई कार्यक्रमका सभाध्यक्षज्यू, स्थापक सदस्य कमला गुरुङ प्रधानज्यू, यसै विद्यालयका प्रधानाध्यापकज्यू, सहप्रधानाध्यापकज्यू, सम्पूर्ण गुरु गुरुआमा, सहपाठी साथीहरू, साथै आजको यस कार्यक्रमको आयोजना गराउनुहुने कक्षा 9 का विद्यार्थी भाइहरूलाई म कक्षा 10 को छात्र सुशान्त कुँवरको तर्फबाट हार्दिक नमस्कार। आज हामी यहाँ एउटा विशेष क्षण अर्थात् विदाईको कार्यक्रममा छौँ। आज हाम्रो विदाई कार्यक्रम भइरहेको छ। सायद विद्यालय जीवनमा यसरी स्टेजमा आएर बोल्नु पनि आज अन्तिम दिन होला। विद्यालयको गेटबाट हाँस्दै हाँस्दै आउने दिन पनि अब सकिन लागिसक्यो। मलाई अझै पनि याद छ, जब हामी पहिलोपटक आमा बुवाको हात समातेर विद्यालय प्रवेश गरेको दिनहरू। हामीले अनेक उतार चढाव पार गरेर यहाँसम्म आएका छौँ। अब फेरि एउटा ठुलो फड्को मारेर हामी आफ्नो कलेज लाइफमा प्रवेश गर्नेछौँ। हामीले।
ल हेर्नुहोस् है साथी हो, हाम्रो यहाँ चाहिँ खानापिना एकदम रेडी भइसकेको छ। यहाँनिर चाहिँ के छ? ओहो, यहाँनिर चाहिँ हेर्नुहोस् है, चिकन, यहाँ चिकन छ। अब यहाँनिर चाहिँ के छ? यहाँनिर पापड रहेछ यहाँनिर। यहाँनिर दाल, मसुरको दाल।
यहाँनिर फ्रेन्च फ्राई, यहाँनिर काँक्रोको अचार, यहाँनिर चाहिँ बर्फी। ल यति र आज हाम्रो पानी छ। रेडी हुँदैछ सुजन? सबै रेडी भइसक्यो? भात रेडी छ। ल खै
No expression eating pickles challenge. ल दिदीले यो सबै खानुपर्ने हुन्छ र नखाएमा पनिसमेन्ट पनि छ।
लोकल काँक्रोको अचार हो, तिमी धेरै भाग्यमानी हो।
अनि सबैले के के गर्यो, उसले खाना पाए।
अनि
होइन, त्यो पिरो के होला, तर उसले फिलिङ देखाउनु भयो।
नो एक्सप्रेसन भने हाँस्यो हाँस्यो पनिसमेन्ट।
पनिसमेन्ट पनि त्यही खाने हो, पनिसमेन्ट पनि त्यही खाने हो।
त्यहाँ पिरो छ होला नि, तर त्यसले फिलिङ देखाएको।
लास्ट।
भ्याइयो भ्याइयो भ्याइयो। होइन, त्यहाँ पिरो छ, पिरो छ, तर त्यसले केही पनि फिलिङै देखाएन।
अब म सोनु गुरुङ दिदीलाई।
के परेछ? ल के परेछ?
दिदीलाई परेको छ डान्सिङ इन भोजपुरी सङ। सबैले आफ्नो च्यालेन्ज गर्नुपर्छ र नगरेमा पनिसमेन्टको व्यवस्था पनि रहेको छ।
होइन, तिमीले गर्दिनँ भन्नु नि पायो।
डाइलग ऋषि धमला परेको छ भावना श्रेष्ठ दिदीलाई। ल
जनता जान्न चाहन्छ भन्छ नि।
जनता जान्न चाहन्छ ल। अलिक कडा तरिका, कडा तरिका। यो यसो यसरी हो।
जनता जान्न चाहन्छ।
शक्तिशाली राष्ट्रपति बनेका छन् डोनाल्ड ट्रम्प। हामी उहाँलाई बधाई र सफलताको शुभकामना दिन चाहन्छौँ। अमेरिकामा शक्तिशाली राष्ट्रपति बनेका छन् डोनाल्ड ट्रम्प। हामी उहाँलाई बधाई र सफलताको शुभकामना दिन चाहन्छौँ।
के हो
हजुर, ड्रिलको स्टेप।
ड्रिल दिदीलाई परेको छ ड्रिल स्टेप, ड्रिलमा गर्ने स्टेप परेको छ दिदीलाई।
परेछ होइन सेम्ना लामा दिदीलाई। कता गयो?
त्यही
ल के परेको रहेछ अब? सेम्ना लामा दिदीलाई परेको छ एक्टिङ अफ अनिल सर।
गरिदेऊ, केही हुन्न, यो लास्टै हो अब।
नगरेमा पनिसमेन्टको व्यवस्था पनि रहेको छ।
कति मिनट? सेकेन्ड हो। के भने रे? Okay okay,
धेरै धेरै धन्यवाद सम्पूर्ण क्लास 10 का दाइ दिदीहरूलाई।
एउटा मात्रै है भनेर। ल मिस छिटो आउनु, छिटो छिटो केटा हो। ल ए हाम्रो मानवीलाई फ्रेन्च फ्राई हालिदियो, स्पेसल हो नि बिचराको। राम्रै गइरहेछ। विजय सर आउनुहोस् आउनुहोस्। हिरोहरूलाई, क्लास 9 को हिरोहरू। कसले भन्दैन, जानु जानुहोस्। बेस्ट अफ लक चाहिँ विजय सर जानुहोस्। सर दुई जानुहोस्, दुई जानुहोस्। अचार नखाने? ओहो, त्यो लोकल अचार पनि नखाँदो रहेछ यार। सर बेस्ट अफ लक भन्दैछ। मन्दिप सानो मिठो हाँस्यो त यो त। ए भात राखेर कता हौ? छैन छैन, एउटा हालिदेऊ न एउटा। बस बस बस, यति भए उसलाई एक वर्ष पुग्छ। लोकल काँक्रोको अचार खानुहोस् म्याडम, लोकल काँक्रो हो नि त, बले नयाँ भर्खरै आएको। लोकल काँक्रो डेजर्ट सुरुमै खाइ। विजय सर कहाँ हरायो? ए के अन्त के हाम्रो बोइजहरूलाई पनि दिनुपर्छ खाना, दिँदै गर्नुपर्छ बिचराहरूलाई। बोइजहरू तिमीहरू नि आइज उताबाट लाइन लागेर। अँ हो कि हो बोइज, तिमीहरू पनि लाइन लागेर उताबाट आइहाल।
ओहो आमामा अलिकति खाने ठाउँ पनि राखिदेऊ न हौ। ओहो तेरिका खाने ठाउँ त राख्दैन।
प्लेटै सानो त
बिसर उ देऊ यहाँ यहाँ यहाँ।
नाङ्ला
होइन प्लेट सानो त होइन, त्यसो नभन्नुहोस् न अब।
प्लेटै सानो भयो के।
ओए त्यो सुन्न त, कम्ती कम्ती हाल न अलि सबलाई अलि उब्रे। ओए फाल्नु चाहिँ नफाल्ने केटा हो। ओए फाल्नु चाहिँ हाल्ने। ओए सुजन सन्देश फाल्ने चाहिँ होइन है,
हालिदिन्छु थाहा हो।
फाल्ने चाहिँ होइन। कस्तो छ त खाना? मिठो छ बिसर? ल हाम्रो आजको खानाको यसो ऊ बताइदिनु नि त, रेटिङ कस्तो छ? ठिक छ? मिठो?
अघिसम्म अलि टी-सर्ट अलि लुज थियो, अहिले अलि टाइट भएको छ।
होइन सरको बिचरा आज ऊ व्रत थियो अरे, खाइसकेर पो याद भएछ। ठिक छ है। ल यहाँ हेर्नु नि एक बोतल कोक उहाँ नखाएर।
पनि एकछिन अहिले टाइट हुन्छ, अहिले टी-सर्ट टाइट हुन्छ।
ल यो वर्षको हाम्रो फेयरवेल यस्तै भयो, ठिकै छ है।
एकदम राम्रो भयो, ठिकै होइन, एकदम राम्रो। त्यो केही ल्याइदिनु परेन, म ल्याइदिन्छु अब। के ल्याइदिने ममता?
पुरा यो चाहिँ पुरा रेकर्डै रेकर्डमा बस्छ है यो चाहिँ। ल हेर त पुरा सन्देशले। ल अब नेक्स्ट इयर त तिमीहरूलाई हो नि त फेरि।
सर एकदम
सेलिना पनि नाच्दैछ, थाहा छैन कि आज। सोनुले डेन्जर दिइरहेको छ फेरि। तिमीहरू पनि त्यहीँ गएर नाच न हौ।
भातरानीहरूको हर्केश्वर राईको भातरानी।
जाऊ जान्छ हुन्छ।
ल छिटो छिटो। तर यिनीहरूले मलाई नचिन्दो रहेछ नाच्दाखेरि।